र यहाँ त्यो घटनाको क्रममा कुनै यस्तो किसिमको घटना घटाइएको अवस्था होइन, छैन र यो भएको हुन सक्छ भन्ने तात्कालीन गृहमन्त्री वामदेव गौतमको पनि चाहिँ भनाइ आएको।
सौरा अपडेटको यो अर्को श्रृङ्खलामा तपाईँलाई स्वागत छ। कैलालीको टीकापुर घटनाको सम्झनामा थारू कल्याणकारी सभा, थारू हट, थारूवान संयुक्त सङ्घर्ष समिति लगायतका सङ्घ संस्थाले काठमाडौँमा विद्रोह सभा गरेका छन्।
त्यही समयमा द्वितीय भए यस्तो दुर्घटना घटनाहरू किन गर्छ र उहाँहरूले पनि कुरा देखो, उहाँ पनि जातिको भयो।
2072 साल भदौ 7 गते थारूहट आन्दोलनकारी र प्रहरी बीच कैलालीको टीकापुरमा भएको घटनालाई लिएर उनीहरूले टीकापुर विद्रोह सभा गरेका हुन्।
यी सब कुराहरूलाई नल्याएर सबैले माग गरेका जायज अधिकारहरू नामाकरण सम्बन्धी प्रदेशलाई सम्पूर्ण जात जातिको नामाकरण सम्बन्धी अधिकार, लेकिन मध्य प्रदेश हामीले
विद्रोह सभामा सहभागीहरूले टीकापुर घटनाको झुटो मुद्दा फिर्ता गर्नुपर्ने, निर्दोष राज्यबन्दीहरूलाई रिहाई गर्नुपर्ने, देवीराम शर्मा र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, संवैधानिक व्यवस्था अनुसार थारू क्लस्टरसहित सङ्घीय निजामती सेवा विधेयक पारित गर्नुपर्ने लगायतका माग राखेका थिए।
उपत्यकामा हामी सबैको लागि नेवार प्रदेश जातिहरू सम्पूर्ण जातको छ, मधेसी सबै जात जातिको हामी त भन्छौँ एउटा एउटा प्रमाणपत्र प्रदेशले बाँच्न अधिकार दिनुपर्छ।
टीकापुर घटनाको सम्झनामा थारूहरूले हरेक वर्ष भाद्र 5 गते विद्रोह दिवस मनाउँदै आएका छन्।
त्यस कारणले हामी भन्छौँ चाँडोभन्दा चाँडो थारू कल्याणकारी सभा लगायत थारू कल्याणकारी सभाका अध्यक्ष लगायत रेशम चौधरी र अन्य निर्दोष व्यक्तिहरू छन्, उहाँहरूलाई राजनीतिक
हुँदैन। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ एउटा उग्र रूप लिन पुग्यो, त्यहाँ चाहिँ हत्या हुन पुग्यो। त्यसमा भन्न चाहन्छौँ।